चितवन रुकुम रोल्पा होइन। हामी रुकुम रोल्पा बनाउन चाहन्नौँ चितवनलाई। हामी चितवनको काङ्ग्रेसले रुखमा भोट हाल्न पाउनुपर्छ भन्दै गर्दा कसैले कारवाही गर्छ भने त्यस्ता कारवाहीहरू थेग्नका लागि तयार हुनुपर्छ। पार्टीका जिल्ला सभापतिलाई पनि भनेको छु, पार्टीको महानगरको सभापतिलाई पनि भनेको छु। अस्ति जुन दिन भरतपुर महानगरपालिकाको नगर प्रमुख माओवादीको भागमा पर्यो भन्ने बित्तिकै मैले प्रष्ट रूपमा भनेको छु, तत्काल भरतपुरको 29 वडाको सभापतिलाई बोलाइयोस्, भरतपुरको नगर कार्य समितिका साथीहरूलाई बोलाइयोस्। तपाईँहरू यो भावनामा सहमत हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न भने कहाँ जानु पर्ने हो? बाटोमा राखेर काठमाडौँ जाउँ, होइन भने कसैलाई यो पार्टी कसैलाई पदमा पुर्याउनको लागि मात्र नेपाली काङ्ग्रेस भन्ने पार्टी जन्माएको होइन। नेपाली काङ्ग्रेसको केन्द्रले जे गर्यो, भरतपुर महानगरपालिकाको मेयर बुझाउने काम जे गर्यो गलत गरेको छ, त्यो कुरामा कुनै विमत छैन। मार्फत सभापतिलाई पनि कहीँ कतै तपाईँ अझै पनि गठबन्धनको बैठकमा बस्दै हुनुहुन्छ भने खुट्टा कमाएर होइन, लुते निर्णय गर्ने होइन, तपाईँलाई छुट छैन। तपाईँको हिजोको तपाईँको प्रस्तावक मै थिएँ, तपाईँलाई सभापति बनाउँदा दोस्रो चरणको प्रस्तावक मै थिएँ। त्यसैले लुते निर्णय गर्ने अधिकार कसैलाई छैन, किनकि जे निर्णय गर्नुपर्छ त्यो निर्णयलाई पार्टीका साथीहरूको बिचमा अनुमोदन गराउनुपर्छ। पार्टीको जिल्ला कार्य समिति छ, पार्टीको महानगर समिति छ, पार्टीका नेताहरू हुनुहुन्छ यहाँ चितवनमा, सबैको बिचमा यो निर्णय भयो त्यसलाई अनुमोदन गरौँ भनेर छलफल गर्नुपर्ने हुन्छ। त्यसैले हामी आत्तिएर होइन, म साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यतिका साथीले चितवनमा जे निर्णय गर्यो त्यही हुन्छ चितवन काङ्ग्रेसमा। भरतपुर महानगरपालिकामा के गर्ने भन्ने कुरा यता सोध्ने होइन, यता गर्ने यता सोध्ने, हामीले यतै सोधे हो हिजो, कुनै यहाँ छलकपट गर्नुपर्ने कुरा केही छैन। हामी कार्यकर्ताको भावना अनुसार पार्टी चल्नुपर्छ भन्ने मानसिकता राख्छौँ। त्यसैले नेपाली काङ्ग्रेसको यही हलमा भरतपुर महानगरपालिकाको सन्दर्भमा के गर्ने भनेर हामीले 29 वडाको सभापतिहरू बोलाएर भरतपुर महानगरपालिकाभित्रका सबै पार्टीका सबै एकाध बाहेक पार्टीका केन्द्रीय सदस्यहरू, पार्टीका पूर्व सभापतिहरू, महासमिति महाधिवेशन प्रतिनिधिहरू सबै राखेर हामीले यहीँ भेला गरेका थियौँ। त्यो बेलाको म्यान्डेट के थियो? त्यो बेलाको म्यान्डेट थियो कि भरतपुरको महानगरपालिकाको मेयर हाम्रो बटम लाइन हो भन्ने कुरा हाम्रो त्यही थियो। त्यसैले मलाई लाग्छ आज तपाईँ हामी यहाँ बस्दै गर्दा हामी यहाँ बहस छलफल गरिराखेको छौँ। काङ्ग्रेसको केन्द्रीय कार्यालयमा काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसिराखेको छ। म अझै पनि आग्रह गर्न चाहन्छु, यही आज धेरै पत्रकार साथीहरू पनि देखिराखेका छु, यहीँबाट आग्रह गर्न चाहन्छु, भरतपुरमा जे भएको छ त्रुटि भएको छ त्यो तुरुन्त सच्याइयोस् भनेर केन्द्रीय समितिलाई आग्रह गर्न चाहन्छु। र हामी अधिकांश साथीहरू यहीँ छौँ। पार्टीका दुईजना केन्द्रीय सदस्यहरू आउँदैछु भन्नुभएको छ। हामीले यो अभियान कुनै कसैको यो व्यक्तिगत अभियान होइन, यो अभियान यहाँ कसैलाई मेयर बनाउनको लागि अथवा कसैलाई उपमेयर बनाउनको लागि होइन। चितवनमा काङ्ग्रेस जोगिनु पर्यो भनेर हामीले अभियान चलाएका हौँ। चितवनमा काङ्ग्रेस एक ढिक्का भएर काहीँ कसैले कोठामा लुकेर के के बोले त्यो कुरा बाहेक सिङ्गो काङ्ग्रेसको आवाज के थियो, सिङ्गो चितवनको पार्टीको आवाज के थियो, त्यो आवाजभन्दा ठुलो मलाई लाग्छ पार्टीका कुनै तह तबकाका साथीहरू पनि छैनन्। त्यसैले मैले यहाँ पार्टीका अधिकांश सभापतिहरू देखिराखेको छु, वडाका सभापतिहरू, तपाईँहरूले अब सोध्ने हो, तपाईँका महानगरको सभापतिलाई सोध्ने हो, तपाईँको काम के हो भनेर तपाईँहरूले सोध्ने हो, तपाईँहरूले तपाईँको जिल्ला सभापतिलाई सोध्ने हो। त्यसैले म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु साथीहरूलाई धैर्यता र संयमताका साथ, यहाँ पार्टीका नेताहरू हुनुहुन्छ, आउनु भएको छ, हामी तपाईँहरूको आवाजभन्दा विपरीत गएर जे निर्णय काङ्ग्रेसले गर्दैछ त्यो निर्णय तत्काल सच्याइयोस् भन्ने अहिलेसम्म पनि हामी आग्रह गर्दैछौँ, किनकि काङ्ग्रेसले घोषणा गरिसकेका छैन। तालमेलका कुरा आएका हुन्, भरतपुरमा पऱ्यो रे भने हुन्, औपचारिक निर्णय अहिले हुँदैछ। त्यसैले यति बेला यदि यो आवाजको दायरामा पार्टीका कुनै नेताहरू हुनुहुन्छ भने म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि चितवन रुकुम रोल्पा होइन, हामी रुकुम रोल्पा बनाउन चाहन्नौँ चितवनलाई। हामी चितवनको काङ्ग्रेसले रुखमा भोट हाल्न पाउनुपर्छ भन्दै गर्दा कसैले कारवाही गर्छ भने त्यस्ता कारवाहीहरू थेग्नका लागि तयार हुनुपर्छ। राजनीति प्राप्तिको लागि होइन, हामी काङ्ग्रेसमा लागेर मन्त्री हुँला, सांसद हुँला, प्रधानमन्त्री हुँला भनेर मात्र काङ्ग्रेसमा लागेको होइन। हामी काङ्ग्रेसमा लागेको हामी यो मुलुकको लोकतन्त्रको लागि, यो मुलुकमा नेपाली काङ्ग्रेस भइयो भने स्वतन्त्रता र निर्भीकतापूर्वक बोल्न पाइन्छ भनेर काङ्ग्रेसमा भएको। त्यसैले म यति बेला विनम्रतापूर्वक हामी के गर्ने, पार्टीको निर्णय आउला, निर्णय आउँदैछ आज।
मेयर उपमेयरको पनि निर्णय आउँदैछ, त्यस पछाडि के गर्ने भनेर हामी गम्भीरतापूर्वक छलफल गरौँ। आवेश र आत्तिएर गर्ने होइन। मैले पार्टीका जिल्ला सभापतिज्यूलाई पनि भनेको छु, पार्टीको महानगरको सभापतिज्यूलाई पनि भनेको छु। अस्ति जुन दिन भरतपुर महानगरपालिकाको नगर प्रमुख माओवादीको भागमा पर्यो भन्ने बित्तिकै मैले प्रष्ट रूपमा भनेको छु, तत्काल भरतपुरको 29 वडाको सभापतिलाई बोलाइयोस्, भरतपुरको नगर कार्य समितिका साथीहरूलाई बोलाइयोस्। तपाईँहरू यो भावनामा सहमत हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न भने कहाँ जानु पर्ने हो? बाटोमा राखेर काठमाडौँ जाउँ, होइन भने कसैलाई यो पार्टी कसैलाई पदमा पुर्याउनको लागि मात्र नेपाली काङ्ग्रेस भन्ने पार्टी जन्माएको होइन। त्यसैले म पार्टीका साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हामी जे गरौँ, कसैलाई हिरो बनाउने, कसैलाई ठुलो बनाउने, कसैलाई देवत्वकरण गर्नको लागि यहाँ जम्मा भएको होइन। हामी जे गरौँ काङ्ग्रेसको हितमा गरौँ, जे गरौँ नेपाली काङ्ग्रेसलाई दीर्घकालीन रूपमा के फाइदा हुन्छ, संयमता र धैर्यताका साथ गरौँ। अहिले ट्याक्कै यो गर्ने तपाईँहरूको पनि राय आउला, यहाँ जे भएको छ सही भएको छैन, म त्यही भन्छु अहिले पनि अन्तिमसम्म। नेपाली काङ्ग्रेसको केन्द्रले जे गर्यो, भरतपुर महानगरपालिकाको मेयर बुझाउने काम जे गर्यो गलत गरेको छ, त्यो कुरामा कुनै विमत छैन। त्यसको बिचमा हामीले के हो अब समाधान, के हो अब हामीले के कसरी समाधान गर्ने, त्यति मात्र छैन, यति मात्र छैन साथीहरू, मैले सुन्दैछु महानगरपालिकाको प्रमुख छोड्दै गर्दा भरतपुरको त्यो पनि इच्छा कामले हामीले जितेको गाउँपालिकाको प्रमुख उपप्रमुख पार्टीको अहिले आएको निर्देशिकालाई मान्ने हो भने जहाँ जसले जितेको छ सो त छोड्नुपर्ने भन्ने छ, छलफलै हुँदैन त्यहाँको प्रमुख र उपप्रमुखमा, प्रमुख र उपप्रमुखमा छलफलै हुँदैन, तिनवटा हामीले वडा जितेका छौँ, छलफलै हुँदैन। तर उपप्रमुख पाइएन भने गठबन्धनबाट भाग्छन्। कसको लागि चाहियो यो गठबन्धन? कोही भागुन् कि रहुन् हामीलाई मतलब छैन। हामीले जितेको ठाउँ छोड्ने मिल्छ, हामीले जितेको ठाउँ छोड्ने माथिबाट आएको कुरा समेत अझै तिनकै ठुलो कुरा छ। त्यसैले म यही कार्यक्रम मार्फत सभापतिज्यूलाई पनि कहीँ कतै तपाईँ अझै पनि गठबन्धनको बैठकमा बस्दै हुनुहुन्छ भने खुट्टा कमाएर होइन, लुते निर्णय गर्ने होइन, तपाईँलाई छुट छैन। तपाईँको हिजोको तपाईँको प्रस्तावक मै थिएँ, तपाईँलाई सभापति बनाउँदा दोस्रो चरणको प्रस्तावक मै थिएँ। त्यसैले लुते निर्णय गर्ने अधिकार कसैलाई छैन, किनकि जे निर्णय गर्नुपर्छ त्यो निर्णयलाई पार्टीका साथीहरूको बिचमा अनुमोदन गराउनुपर्छ। पार्टीको जिल्ला कार्य समिति छ, पार्टीको महानगर समिति छ, पार्टीका नेताहरू हुनुहुन्छ यहाँ चितवनमा, सबैको बिचमा यो निर्णय भयो त्यसलाई अनुमोदन गरौँ भनेर छलफल गर्नुपर्ने हुन्छ। त्यसैले हामी आत्तिएर होइन, म साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यतिका साथीले चितवनमा जे निर्णय गर्यो त्यही हुन्छ चितवन काङ्ग्रेसमा भन्ने विश्वास साथीहरू। त्यसैले आत्तिने होइन। अहिले हामी यहाँ के गर्ने, कसो गर्ने, यो गर्ने अथवा कसैलाई देवत्वकरण गर्नको लागि यो बेला होइन। हामी संयमता र एउटा सोधौँ। हामी अझै पनि, मैले अघि पनि भने, पार्टीको बैठक बस्दैछ केन्द्रमा, केन्द्रीय नेताहरूलाई अझै कहीँ कतै सच्याउने ठाउँ छ भने सच्चिनुहोस्, चितवनलाई दुर्घटना पर्न नदिनुहोस्। चितवनलाई पटक पटक हामी हेपिएका छौँ, थिचिएका छौँ, अझै हेप्ने नबनाइयोस् भनेका छौँ। त्यसैले मैले अब हाम्रा केन्द्रीय सदस्यज्यूहरू दुईजना आउनु भएको छ, यो अभियानमा निरन्तर लाग्नु भएका, त्यसैले हामी ठन्डा दिमागले परामर्श गरौँ। सबै साथीहरूको धारणा जे आउँछ त्यो बाटोमा हिँड्दा कसैले कसैलाई कारवाही गर्छ, कसैले कसैलाई हटाउँछ भन्ने मानसिकता बोकेर होइन, हामी काङ्ग्रेस जोगाउन एक ढिका भएर लागौँ। यही कुराहरू गर्न चाहन्छु।